ज्वजलपा। आज हाम्रो लुबु वेब स्टुडियोमा एकजना अब रचनाकार भनौँ कि गायक भनौँ, भक्तपुरबाट हाम्रो लुबु वेब स्टुडियोमा आउन त अब धेरैपल्ट आइसक्नु भएको हो। अहिले हालसालै उहाँले एउटा नेपाल भाषाको गीत तयार गरिसक्नु भएको छ। यो अत्यन्तै राम्रो खालको गीत छ। यो गीतबारे, यो गीत कसरी सृजना भयो, अब उहाँ के कस्तो के काम गर्नुहुन्छ, यस विषयमा म उहाँसँग छोटो छोटो कुराकानी गर्नेतिर जाँदैछु। अब खास नेपाल भाषाको कार्यक्रममा नेपाल भाषाकै कुरा गर्नुपर्ने थियो, तर अब प्रायः मान्छेहरूले अब अहिले हामी भन्ने मात्रै हो, नेवाः नेवाः भनेर अलिकति अप्ठ्यारो छ। अब नेवाःहरूले पनि नेवाः कुरा गर्न अलिकति कन्जुस्याइँ गरेको मलाई महसुस लाग्छ। यो किनकि हाम्रो राष्ट्रिय भाषा सबैले थाहा हुने हिसाबले मैले चाहिँ नेपालीबाटै यो उहाँसँग कुराकानी गर्नेतिर म जाने तपाईँहरूसँग क्षमा यो माग्दछु। धन्यवाद। तपाईँको परिचय एकचोटि पाउनु, तपाईँको नाम एकचोटि भन्नुहोस् न।
मेरो नाम, नमस्ते, मेरो नाम बिष्णु प्रसाद बोयजु। म भक्तपुर वडा नम्बर 2 मा बस्छु।
हजुर।
हाल चाहिँ 1 नम्बर वडामा बस्छु अहिले।
ए। अनि अब तपाईँको गीत त तयार भयो भन्ने मैले जानकारी पाएँ। तपाईँले पनि, हाम्रो बुंगमती निवासी श्यामकृष्ण तुलाधरज्यूले पनि मलाई खबर गरिसकेको छ। अब यो गीत तपाईँले चाहिँ रचना कहिले गर्नुभएको? हामी यहाँ रचनाबाट जाउँ न।
यो रचना त लगभग 5-6 वर्ष नै भइसक्यो।
ए, 6 वर्ष अगाडि रचना गरिसकेको?
भइसक्यो।
हजुर।
अब मैले चाहिँ छोटो मात्रै रचना गरेको थिएँ। अब यहाँ श्याम दाई, श्यामकृष्ण तुलाधर दाइले, जुन सङ्गीत उहाँकै हो, उहाँले चाहिँ अलि बढी नै लामो पनि भयो, सार्थक पनि भयो।
हजुर। हजुर।
मैले चाहिँ अलि अधुरो जस्तो भएको थियो गीत।
हजुर।
अनि उहाँले चाहिँ अलि राम्रै गरेर।
अब अहिले तपाईँले गीत लेख्दाखेरि मैले सुरुमा तपाईँसँग कुरा गरिराखेर सिङ्गल एकैजनाले मात्रै गाउने तपाईँले लेख्नु भएको थियो, होइन?
हजुर, मैले चाहिँ धेरैजसो सिङ्गल गीतहरू चाहिँ धेरैजसो लेखिरहेको छु। अहिलेलाई चाहिँ लगभग लगभग 70-80वटा जति गीत छ, त्यसमा चाहिँ धेरैजसो सिङ्गल छ।
ए, अब अहिले बजारमा खास चाहिँ दर्शकहरूले रुचाउने भनेको चाहिँ दोहोरी टाइपको गीत, होइन? अब उहाँले नै अब गाउनुभएको, लेख्नुभएको, सङ्गीत राख्नुभएको समय बजि, अनि त्यसपछि चाहिँ यो पासाया भोजे, अब अर्को पनि उहाँको गीत हामीले छायाङ्कन गर्ने तर्खरमा छु। अब उहाँको भन्दा तपाईँको पनि अब चाँडै नै छायाङ्कन गर्ने भन्नुभयो। अनि यो गीत तपाईँले चाहिँ अब रेकर्डिङ, अब यो जुन सङ्गीत कसरी, यो विषयमा अलिकति चर्चा गर्नुहोस् न।
यसको खास चाहिँ मैले सुरुमा चाहिँ मेरो पहिलो गीतहरू दुईटा रेकर्ड गरेको थिएँ।
हजुर।
त्यसको लागि यहाँ लुबुको दाइ, केबिएस दाइसँग चाहिँ यसो भिडियोको लागि कुरा गर्न आएको थिएँ। अनि उहाँले चाहिँ अब यो सिङ्गलमा चाहिँ अहिलेलाई नगरौँ, बरु दोहोरी टाइपको भयो भने चाहिँ त्यो गरेर गरौँ कि भनेर उहाँले चाहिँ श्यामकृष्ण दाइलाई भेटाउनु भएको। उहाँ श्यामकृष्ण दाइ भेटाउनु भयो, फेरि अर्को जीवित दाइ, जीवित जाल्मी दाइलाई भेटाउनु भयो उहाँले। अनि उहाँकै सहयोगमा अहिले यो गीत तयारी भएको खास भन्दाखेरि।
गीत तयार भइसकेपछि तपाईँलाई कस्तो लाग्यो यो गीत? अब राम्रो नराम्रो होला नि, आफ्नो एउटा अनुमान।
गीत त राम्रै बनेको छ। अब यो घरायसी मामलाको गीत छ यो।
हजुर।
अलि बुढाबुढीको झगडाको टाइपको गीत हो यो।
बुढाबुढीको झैँ झगडा, होइन?
अलि रोमान्टिक पनि छ।
अनि यो गीत के अब झैँ झगडा भन्दाखेरि तपाईँको घरमा पनि त्यस्तो झगडा हुन्छ कि?
त्यस्तो चाहिँ हुँदैन। अब धेरै जसो अब यसो अनुमान गरेर चाहिँ लेखेको भयो।
हजुर। हजुर। तपाईँले रचना गर्नुभयो, यसमा स्वर पनि तपाईँको साथमा अर्को अब यो फिमेल, होइन, अब कसले गाउनुभएको?
यसमा फिमेल चाहिँ हाम्रो रत्नशोभा।
ए, रत्नशोभा महर्जन, कीर्तिपुरको, होइन?
कीर्तिपुरको।
ए।
उहाँले गाउनुभयो। अब मेल चाहिँ मेरै स्वर
हजुर।
भयो। अनि सङ्गीत चाहिँ श्यामकृष्ण तुलाधरको भयो।
ए, उहाँले राख्नुभयो, हजुर।
अनि अहिले चाहिँ म यता लुबुको केबिएस दाइसँग यसो भिडियोको लागि भेट्न आएको खास।
भिडियो त अब तपाईँले अब होइन, भिडियो त मेरो कामै भिडियो नै हो, होइन। अब भाग्यवशले यो गीत अब तपाईँलाई यहाँ जाऊ, उहाँ जाऊ भनेर मैले अर्डर गरेर यो गीत अब तपाईँले निकाल्नुभयो, मलाई खुसी लाग्यो। गीत चाहिँ जे होस् चाहिँ एकदमै अब एउटा राम्रो, मैले अघि सुने, गीत चाहिँ राम्रै लाग्यो। अनि यो रेकर्डिङ कहाँ गर्नुभयो? रेकर्डिङको विषयमा पनि एकचोटि भनौँ न।
रेकर्डिङ चाहिँ यो काठमाडौँको क्षेत्रपाटीमा सुर मेलोडी स्टुडियोमा गरेको भयो।
ए सुरेन्द्र श्रेष्ठ, हजुर।
उहाँ स्टुडियोको सञ्चालक चाहिँ यहाँ सुरेन्द्र श्रेष्ठ दाई हुनुहुन्छ, उहाँको स्टुडियोमा गरेको हो।
ए उहाँले खुसी लाग्यो गीत। होस्, तपाईँलाई चाहिँ यो गीत चाहिँ सन्तुष्टि छ होइन? अनि तपाईँ यो सङ्गीत क्षेत्र बाहेक चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ अरू के काम गर्नुहुन्छ तपाईँ?
राम्रै छ अहिले त। अलिक मैले अहिले चाहिँ निर्माण सम्बन्धी काम गरिरहेको छु अर्को ठेकदारको माध्यमबाट।
हजुर हजुर।
म चाहिँ हाजिरीमा गर्छु। खास मेरो अरू काम चाहिँ छैन।
ए
पहिला चाहिँ गाडी पनि चलाउँथेँ, गाडी छोडेर अहिले निर्माणमा लागिरहेको छु।
ए हजुर। अब तपाईँ यो क्षेत्रमा लाग्नुभयो, उता कमाएर यसमा खर्च गर्न लाग्नुभएको कि अब नेपाल भाषाको गीतहरू बनाएर खास चाहिँ धेरैको मुखबाट चाहिँ यसले कमाउन सकिँदैन भन्ने कुरा हुन्छ, तपाईँले कुन हिसाबमा यसरी गीततिर तपाईँ लाग्नुभयो? अलिकति यसो विषयमा कुरा गरौँ न।
गीत भनेको चाहिँ अब सङ्गीत भनेको सबैलाई मनपर्छ। सङ्गीत अब खास मैले यो चाहिँ आफ्नो नेपाल भाषा जगेर्नाको लागि चाहिँ मैले यस्तो अब पैसाको र के कुरा गरौँ र होइन, अलिअलि पैसा र खर्च हुन्छ।
ए कमाउनु भन्दा नि नाम
त्यसको लागि अब आफ्नो मातृभाषा जोगियो भने चाहिँ आफूलाई पनि
हामी पनि जोगिन्छ होइन?
त्यस्तै लागेर मैले गाउन
हजुर। अनि तपाईँको परिवारबाट अब घरमा तपाईँको मिसेस त होला नि, उहाँले कतिको तपाईँलाई यो क्षेत्रमा चाहिँ साथ दिनुहुन्छ?
दिनुहुन्छ उहाँले पनि। अब उहाँ चाहिँ यो क्षेत्रमा चाहिँ छैन, हुँदैन, उहाँ लेख्नु पढ्न लेख्न चाहिँ जाने छैन उहाँ।
ए ए ए तर पनि तपाईँलाई यो सङ्गीततिर चाहिँ गर्नुहोस् भन्ने सुझाव दिनुहुन्छ?
अब अब रुचि चाहिँ मेरो हो। अब मेरो रुचिमा चाहिँ उहाँले पनि साथ दिनुभएको छ।
ए छोराछोरीहरूको कुनै?
अब छोराहरू दुईवटा छ, छोराहरू पनि अब लगभग अहिले 25, एउटा चाहिँ 25 वर्ष भयो, एउटा 29 वर्ष भयो।
हजुर।
अब उहाँहरू पनि छोराहरू पनि अहिले आफ्नै अब पढ्दैछ, पढ्दै पनि काम पनि गर्दैछ। उहाँहरू पनि अब सङ्गीत क्षेत्रमा लागेको चाहिँ रमाइलै मान्छ छोराहरू,
ए जे होस्, हाम्रो आफ्नो घरमा चाहिँ यो क्षेत्र चाहिँ लगभग सबैलाई अब मनै पर्छ।
मनपर्छ उहाँ छोराहरू पनि।
अनि यो भन्नुहोस् न, तपाईँले चाहिँ यो गीतहरू यो अब अडियो बनाउने क्रममा तपाईँको योभन्दा अगाडि कुनै भिडियोहरू बनिसकेको छ कि?
अब छैन, त्यो भिडियो बनाएको छैन।
भनेपछि पहिलो नम्बरमा मै पर्यो यहाँबाट गर्दाखेरि।
अब यो बन्यो भने चाहिँ पहिला तपाईँकैबाट सुरु हुन्छ भिडियो बन्ने चाहिँ।
अनि अडियो गीत तपाईँले कतिवटा तयार गरिसक्नुभयो?
गीत चाहिँ अहिले रेकर्ड भएको चाहिँ तिनवटा छ, यो गरेर तिनवटा हो।
ए योभन्दा अगाडि पनि गरिसक्नुभयो?
योभन्दा अगाडि दुईवटा चाहिँ सिङ्गल सिङ्गल गाएर रेकर्ड गरेको छु। अहिले यो चाहिँ अब दोहोरी जस्तै भयो।
अनि त्यो भिडियो गर्ने तपाईँको कुनै योजना नभएको कारण?
त्यो अब पैसाकै कारण हो भन्नु पर्दाखेरि चाहिँ पैसा अब धेरै पैसा खर्च नगरौँ भनेर।
ए त्यो चाहिँ हो है, पैसा खर्च गरेर त्यसको रिटर्न केही हुँदैन होइन?
अब यो गीतहरूमा लगानी गर्दाखेरि चाहिँ पैसा चाहिँ रिटर्न चाहिँ हुने चाहिँ सम्भावना चाहिँ कमै छ।
अब तपाईँको गीत तपाईँले रचनाहरू कतिवटा जति गरिसक्नु भएको छ?
रचना त अहिले छ, अब एउटा किताब छापेको छु, एउटा किताबै छ एउटा।
ए किताबै निकालिसक्नुभयो? ए
किताबमा चाहिँ 62वटा छ, नेपाली र नेपाल भाषाको गीत गरेर 62वटा छ।
62वटा गीत? ए नेपाली पनि गर्नुहुन्छ?
नेपाली पनि छ।
ए भनेपछि नेपाली पनि भिडियो कुनै गर्नुभएको छैन?
त्यस्तो छैन, त्यो नेपाली गीतहरू चाहिँ रेकर्ड गरेको छैन।
हजुर हजुर।
अहिले यो तिनवटा चाहिँ नेपाल भाषाकै गीतहरू रेकर्ड गरिसकेको छु।
ए भनेपछि तिनवटा अडियो मतलब निस्कने क्रममा यो तेस्रो नम्बरको, भनेपछि तेस्रो नम्बरको भिडियो बन्ने भयो।
यो तेस्रो नम्बरमा हो। तेस्रो नम्बरमा चाहिँ अब भिडियो एउटा बनाउँ कि भनेर सोचेको।
भिडियो त अब राम्रै हुन्छ होइन? अब अहिले पहिला जस्तो होइन, कानले सुन्ने मात्रै पहिला गरिन्थ्यो, अहिले दुईवटा होइन, कानले सुनेर आँखाले पनि हेरेर मजा लिने जमाना आएको छ। अनि भन्नुहोस् न, तपाईँले चाहिँ अब यो क्षेत्रमा अब निरन्तरै गर्नुहुन्छ कि अब दुई चारवटा मात्रै गीत गर्ने भन्ने कुनै होला नि, आफ्नो अभियान कतिसम्मको गर्ने भन्ने एउटा योजना हुन्छ नि?
अब निरन्तरता त अब त्यति मैले सोचेको चाहिँ छैन। अब तैपनि लेख्ने चाहिँ निरन्तरता चाहिँ दिन्छु।
हजुर।
भिडियो गरेर हेरौँ होइन, यो एउटा।
लेख्ने चाहिँ निरन्तरता दिन्छु। अब यो रेकर्ड गर्ने, गीत गाउने चाहिँ अलि गाह्रै छ।
हजुर।
अब मेरो चाहिँ अलि भोकल पनि अलि त्यति गायकको जस्तो चाहिँ छैन।
होइन, गीत सुन्दा मलाई गायकको स्वर मात्रै राम्रो हुन्छ भन्ने हुँदैन होइन।
मेरो
गीत भनेको चाहिँ नि अब कतिपय गाउनै नजान्ने मान्छेहरूको पनि स्वर राम्रो हुन्छ होइन। अब यो तपाईँको स्वर मूल्याङ्कन तपाईँले गर्ने होइन, यो दर्शकले गरिदिन्छ। मलाई त्यस्तो लाग्छ है। तपाईँको गीत अडियो भइसक्यो, यो भिडियो गरिसकेपछि श्रोताहरूले तपाईँलाई कतिको माया गर्छ, तपाईँको स्वरलाई कुन लेभलमा अब नाप्नुहुन्छ, त्यो दर्शकको हातमा छ। कतिपय गीतकारहरूले यो गायकहरूले म राम्रो गाउँछु भन्ने गीतहरू बजारमा चलेकै हुँदैन। अनि होइन एउटा अब म यसो गीत गाउँ भन्ने त्यस्तो उदाहरण म यो मिडियाबाट नभनौँ, त्यस्तो गीतहरू धेरै छ। बिना सिङ्गर एउटा भजन घरमा तयार भएको गीत पनि यहाँ अब दसौँ लाख मान्छेहरूले चाहिँ रुचाएको गीत पनि हामीसँग प्रमाण छ होइन। अब तपाईँको गीत पनि सायद तपाईँले जुन अब म स्वर राम्रो छैन भन्नुभयो नि होइन, आफ्नो स्वर आफूलाई नराम्रो हुनसक्छ होइन। अब दर्शकहरूको हातमा छ, म त्यही भन्छु।
अब दर्शकहरूले रुचाइदिनु भयो भने अलि।
हजुर, अब हामीले बनाउने भिडियो पनि अब मैले पनि तपाईँ जस्तै म जानेर काम गरेकै होइन, एउटा गरौँ हाम्रो नेपाल भाषाको लागि केही गरौँ भन्ने हिसाबमा मैले भिडियो बनाउँदैछु, जानी नजानी गरिरहेको छु। अब कतिपय भिडियोहरू राम्रो छैन पनि, कतिपय भिडियोहरू मान्छेहरूले रुचाएको पनि छ होइन। अब राम्रो भयो नि नभए नि हामी चाहिँ कर्म गर्दै जाने हो, त्यो भोलि चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्नेछ। तपाईँलाई पनि अब म यही शुभकामना दिन्छु। नयाँ साल आउन लागेको छ, नयाँ सालमै तपाईँले भिडियो गर्ने भन्नुभयो, सकभर म प्रयास गर्छु। सकभर यो 83 सालको तपाईँको बिस्का जात्रा भन्छ होइन, बिस्का जात्राको लागि हामी निकाल्ने अब तयारी गर्छौँ, हेरौँ है।
बिस्का जात्रा।
अरू केही भन्नु छ कि मैले तपाईँसँग कुरा गर्न सोध्न बिर्सिएको?
अरू त के भन्नु, अब गीत चाहिँ अब भिडियो तयारी भएपछि चाहिँ अब श्रोताहरूमाझ, दर्शक श्रोतामाझ आउँछ। अब सुनेर यसो प्रतिक्रिया दिनुभयो भने अलि मलाई पनि सुधार्ने मौका पाउँछ।
हस् त, धन्यवाद है त है।
हस्, नमस्ते।